नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। आज चाहिँ के भन्छ अरे, म चाहिँ इक्जाम दिन जान लाग्यो र जेएलपिटीको लास्ट फाइट छ आज रे फेरि। कति एनइचीको दिने हो योपालि चाहिँ। योभन्दा अगाडि एकचोटि दिएको थिएँ क्यारे, त्यतिखेर फेल भएको थियो। तर त्यो झन् त्यतिखेर त अलिअलि पढेर दिएको थिएँ क्यारे। योपालि त खै पढाइ त जेरो छ क्यारे। तैपनि अब यसो पास हुन्छ कि कतै अब भनेर यसो दिन जाँदैछु। के भन्छ अरे, मेरो इक्जाम सेन्टर चाहिँ मेरै युनिभर्सिटी परेको थियो क्यारे, त्यही भएर अब त्यस्तो नयाँ ठाउँ त होइन। अनि कति 9-10 देखिसक्यो अरे, अहिले कति त 8:30 जति हुन लाग्यो अरे। अब 15-20 मिनट पुग्छ होला। खै पढेको त छैन क्यारे। अब झन् यता युनिभर्सिटी जोइन गरेदेखि त पढ्नै पाएन क्यारे। पढ्न पाएन भन्दा पनि पढेन भनौँ न, अब टाइम त थियो क्यारे पढायो भए। आफैले नपढेपछि अब कसलाई भन्ने के हो, कसलाई के भन्ने हो र। अब जिम्मेवारी सबै मेरो आफ्नै हो। हिजो यसो पढ्छु भनेर सोचेको थिएँ, त्यो पनि पढ्न सकेन क्यारे। तै पनि अब केही छैन, अब दिनै पऱ्यो। कति आज 1 बजीसम्म हुन्छ होला सायद। त्यसपछि फेरि आजको इक्जाम पनि भ्याउँछ। कति रिजल्ट चाहिँ 2-3 महिनापछि आउँछ होला सर, 2-3 महिनापछि आउँछ होला सायद। अब पास भए राम्रो हुन्थ्यो क्यारे, फेरि दिनु पर्दैन थियो। फेल भए फेरि दिनुपर्छ फेरि। अब एनइची पास भयो भने फेरि त अब युनिभर्सिटीमा स्कलरसिपहरू पनि पाउने चान्स हुन्छ क्यारे। अब त्यो नै भएन भने फेरि पाउँदैन क्यारे। स्कलरसिपकै लागि भए पनि पास भए हुन्थ्यो क्यारे। पास भएन भने त अब कसको के लाग्छ र, फेरि दिने हुन् अब। तर एकचोटि पासै गर्नुपर्छ, जतिचोटि दिएर भए पनि एनइची चाहिँ पास गर्नुपर्छ। अनि बल्ल ढुक्क हुन्छ, अनि फेरि लेभल कट्छ। अब योभन्दा माथि चाहिँ अब अरू त हुन्छ क्यारे, तर यो चाहिँ अब लास्ट हो क्यारे, एनइचीभन्दा माथि चाहिँ हुँदैन। अब अरू अरू इक्जामहरू पनि हुन्छ क्या, यो भाषा सम्बन्धी नै के बिजनेस ल्याङ्ग्वेजहरू पनि के के चाहिँ थियो क्यारे, तिनीहरू पनि दिनुपर्छ पढ्न त। तर सुरुमा चाहिँ अब अलिक फेमस चाहिँ यो जेएलपिटी हो क्यारे, प्रायः सबैलाई थाहा हुने, प्रायः सबैले दिने। त्यही भएर यो चाहिँ पास गर्न पाए हुन्थ्यो भन्ने थियो। अब पास भए त ठिकै क्यारे, नभए अर्को 12को महिना जिन्दाबाद रे क्या अरे। हाम्रो आजभोलि चाहिँ कति घाम लागेन क्यारे, बादल मात्र लागेको छ आजभोलि चाहिँ। अहिले पनि बादल ध्वस्तै लागिरहेको छ फेरि। मौसम त ठिकै छ क्यारे। अब आफ्नै युनिभर्सिटी अलिकति कन्फिडेन्ट पनि छु, कता ठ्याक्क लगाएर पास भइदियो भने त सकिगयो त अनि फेरि। कति अब 20-30 मिनटपछि युनिभर्सिटी पनि पुग्छ होला क्यारे। हामी चाहिँ अब इक्जाम सेन्टर आइपुगेको। अब इक्जाम सेन्टर नि के भन्नु क्यारे, हप्ताको कति चारचोटि आएकै ठाउँ हो क्यारे, आज पनि आइयो भनौँ न। दैताकु दाइगाकु कति वर्षको कति 10-11 लाख पो तिर्छ त मैले रे फेरि। कति अब एकछिनपछि इक्जाम सुरु हुन्छ होला क्यारे। अब आज कस्तो शान्त देखिएको छ त फेरि अलिकति। हुन त अब खै इक्जाम दिने मान्छे खासै छैन क्या, म त खासै देख्दिनँ त नि, कि टाढा भएर मान्छेहरू खासै नआएको रे क्या फेरि। तैपनि अब एक्लै भए दिनु पऱ्यो क्या होइन। अब मान्छेहरू त आइसक्यो होला सायद, म अलिक ढिला भयो कि। अब हेरौँ अरू उता के भन्छ अरे, लिने ठाउँतिर कतै छ होला सायद मान्छेहरू पनि। त्यहाँदेखि दिने मान्छे त धेरै त धेरै हुनुपर्ने क्यारे, तर देखिएको छैन। अब हेरौँ कतिजना छ। ओके, टेस्ट चाहिँ भ्यायो क्यारे। अब पास हुन्छ कि फेल हुन्छ त बिस्तारै थाहा होला क्या। खै पास हुन्छ जस्तो त लाग्छ क्यारे मनबाट त। अब रिजल्ट नआएसम्म त पास हो, फेल हुने भए पनि रिजल्ट भएपछि बल्ल फेल हुने हो क्या फेरि। खै राम्रै भयो जस्तो लाग्छ क्यारे यसो हेर्दाखेरि त। अब के हुन्छ भन्ने हो। यस्तो छ अवस्था र के फेरि यति धेरै मान्छेहरू रहेछ क्यारे। म चाहिँ बिहान आउनु अलिकति ढिलो भएछ, अलि हतार हतार जस्तो भएको थियो भनौँ न। सबै बसिसकेको रहेछ क्यारे।
आफू चाहिँ अलिक बिस्तारै भएछ, अलि नजिकैको ठाउँ जान्ने ठाउँ भएर क्या हो, अलि टाइम लागेको छ। केही छैन, अब आज इक्जाम भ्यायो क्या अरे। अब रिजल्ट कति आठौँ महिनामा आउँछ होला क्या अरे, त्यतिखेर थाहा हुन्छ। अब कति अर्को महिना लास्टतिर आउँछ जस्तो लाग्छ क्या अरे। ल पास भए ढुक्क हुन्छ क्या अरे, फेल भए फेरि कति 12मा एकचोटि हुन्छ क्या अरे, वर्षमा दुईचोटि हो। त्यसपछि फेरि 12मा दिने हो भने पास त गर्नु पऱ्यो। कति अब कति 1 बज्यो क्या अरे। आज हल्का पार्टी छ क्या अरे, यसो दारू पार्टी। अब इक्जाम दिए जस्तो भए पनि अब पार्टी त गर्नु पऱ्यो। एकजना साथी आउँछ भन्छ क्या अरे, अनि खानु पर्ला अलिअलि। अब के भन्छ अरे, अब पास भए खुसीमा के भन्छ अरे, अनि फेल भए गममा भने जस्तो रे फेरि। जे भए पनि अब भइसक्यो गइसक्यो, अब चेन्ज गर्न मिल्दैन क्या अरे। अब फेरि एकचोटि दिनलाई त अब अर्को 12 कुर्नुपर्छ। त्यही भएर आजको इक्जाम चाहिँ यस्तै भयो। आजको पार्टी यहाँ यति खाएन भन्दाखेरि निन्द्रा लाग्दैन फेरि, त्यही भएर अब चाहिँ खाने कार्यक्रम सुरु हुँदैछ क्या अरे। टन्न खाएर मस्त पिएर ध्वस्त सुत्नुपर्छ अनि फेरि। हम दोनों भाई दारू पी के बाहर दारू लेने के लिए जा रहा है। हामी चाहिँ अब यसो दारू सारू खाएर बाहिरतिर निस्क्यो क्या अरे हावा खानालाई। यो चाहिँ मेरो साथी हो। यसो अब एकछिन कति दारू खानु भनेर यसो एकछिन हावा पनि खानु पऱ्यो भनेर, अनि दारू पनि अलिकति पुगेन क्या अरे, अलिकति ल्याउनु पऱ्यो भनेर यसो बाहिरतिर निस्किएको। अलिक खाँदा के भन्छ अरे, खानु नखाए अलिक धेरै खानुपर्छ अरे कि, त्यही भएर अनि फेरि के भन्छ अरे, नसा लाग्ने गरी खानुपर्छ अरे कि फेरि, कि त खानै भएन, खाएपछि चाहिँ नसा लाग्ने गरी खानु पऱ्यो। भोलि स्कुल त छ क्या अरे, तर बिहान त उठ्न सकिन्छ होला भन्ने आत्मविश्वास छ अरे क्या फेरि। त्यही भएर यसो अलिकति दारू सारू थप्न जाऊँ कि भनेर जान लाग्यो।
एक फोटो खिच्दै मेरो।
ओके मेरो ब्रदर। यता चाहिँ हाम्रो 7-Eleven भन्ने स्टोर छ क्या अरे, देखेन क्या हो फेरि। यो चाहिँ 7-Eleven भन्ने स्टोर हो क्या अरे। हामी चाहिँ यसो एकछिन यहाँ त हावा खाँदैछु क्या अरे, होइन हावा होइन बियर खाँदैछु क्या फेरि। यसो तातो गर्मीमा चिसो बियर खाएर यतिकै बसिरहेको क्या अरे। अब एकछिनमा चिरुमतिर जानुपर्छ। आज इक्जाम सकेको खुसियालीमा रहेको फेरि, झन् पास भए झन् राम्रो हुन्थ्यो क्या अरे। त्यही भएर अलिअलि यो नि खानुपर्छ यसो। यो चाहिँ 7-Eleven भन्ने स्टोरतिर हो क्या अरे। आजको दिन यसो सम्झिनु पर्दाखेरि म चाहिँ के भन्छ अरे, बिहान कति 6 बजीतिर उठाएको थिएँ क्या अरे, अनि हल्का एक्सर्साइज गऱ्यो, अनि खानासाना खायो, अनि इक्जाम दिन गयो क्या अरे। कति इक्जाम त्यस्तै कति 1 बजीसम्म थियो क्या अरे। अनि त्यसपछि मार्केटतिर गयो, यताउति अलिअलि मासु सासु किन्यो। दारू खाएपछि मासु त पकाउनु पऱ्यो फेरि, मासु बिना फेरि दारू रुच्दैन फेरि, त्यही भएर नि फेरि। अनि इक्जाम दियो आयो, बजारतिर यसो गयो, अनि मासु सासु पकायो क्या अरे। अनि साथीले यसो दारू सारू लिएर आयो, अनि दारू सारू खायो। अनि बित्तिकै एकछिन बाहिरतिर पनि यसो हावा खान निस्केको। अनि फेरि बियर र मासु खाएर अलिकति पेट के भन्छ अरे धेरै फुल्यो क्या। अनि यसो भएर हल्का बाहिर निस्केपछि चाहिँ अलिअलि कम हुन्छ कि भनेर यसो अनि फेरि बाहिर निस्केको हावा खानको लागि। बाहिर यतिको हिँड्नुको मजै बेग्लै क्या फेरि, अलिअलि दारू खाँदै अनि झन् अब जाडोमा त अलिक गाह्रो हुन्छ क्या, गर्मीमा ठिकै हुन्छ नि हल्का। अनि फेरि यसो तातो गर्मी छ क्या, के भन्छ अरे गर्मीमा अलिकति चिसो बियर खाँदै कहिले कहिले जिन्दगीमा यस्तो नि हुनुपर्छ अरे क्या, फेरि दिनहरू अलिक रमाइलो हुनुपर्छ। आजको दिन चाहिँ ठिकै भयो भनौँ, पास भए त झन् राम्रो हुन्थ्यो क्या अरे। आश त छ तैपनि अब पास हुन्छ कि भन्ने, पास भयो भने चाहिँ बेस्ट हुन्थ्यो क्या अरे। हेरौँ अब राम्रै हुन्छ भन्ने आश गरौँ। आश त गर्नुपर्छ क्या अरे, आश मार्नु हुँदैन छोरा मान्छे भएपछि। तर यसो कहिले कहिले रमाइलो नि गर्नुपर्छ अरे, यसो साह्रो साह्रो खाएर हल्का कति 2 महिनापछि बल्ल खाएको क्या अरे, अलिकति रमाइलो फिल भइरहेको छ के अरे। आजको दिन यति नै होला सायद। अब एकछिनपछि गइन्छ क्या अनि सुतिन्छ। आजलाई यति नै, बाई, गुड नाइट।